स्वागत छ साथीहरू तपाईहरुलाई मेरो अर्को नयाँ र कुल भिडियोमा। आजको यो भिडियोमा हामीहरूले सिक्नेछौँ कि हाम्रो एडसेन्सको जति पनि अर्निङ हुन्छ त्यो हामी वेस्टर्न युनियनमा कसरी जित्न सक्छौँ। सो गाइज, यो तपाईहरु स्टेप बाई स्टेप जान्नको लागि यो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। र अर्को पनि रिक्वेस्ट गर्न चाहन्छु साथीहरू, यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला, किनभने यदि तपाईहरु एप डेभलपिङ भिडियोहरू हेर्न चाहनुहुन्छ कि थङ्केबलबाट, एपी बिल्डरबाट तथा कोडोलरबाट कसरी एप्लिकेसन बनाइन्छ भने यो च्यानलमा यस्तै किसिमको भिडियोहरू आउँदै रहन्छ। सो गाइज, आजको यो भिडियो हामीहरू सुरु गरौँ। सो सबभन्दा पहिला म तपाईहरुलाई एडसेन्समा लगइन गर्नलाई रिक्वेस्ट गर्छु। म अलरेडी लगइन भइसकेको छु र तपाईहरु पनि लगइन गर्नुहुन्छ भने यस्तो इन्टरफेस तपाईहरु हेर्न सक्नुहुनेछ। अब यसमा हामीहरू के गर्छौँ भने आफ्नो वेस्टर्न युनियन यसमा एड गर्छौँ। सो यो एड गर्नको लागि सबभन्दा पहिला तपाईहरुलाई के गर्नुपर्छ, यहाँ जुन पेमेन्टको अप्सन रहेको छ गाइज, यो पेमेन्टको अप्सनमा जानुहोला तपाईहरु। र पेमेन्टको अप्सनमा आइसकेपछि पेज लोड भइसकेपछि तपाईहरु यस्तो हेर्न सक्नुहुन्छ, यस्तो इन्टरफेसहरू हेर्न सक्नुहुनेछ। यहाँ तपाईहरुलाई इम्पोर्टेन्ट कुरा अर्को पनि के आउँछ गाइज, यदि तपाईको अकाउन्टमा $10 पुगेको छैन भने तपाईको एड पेमेन्ट मेथडको बटन सो हुँदैन, जुन यहाँ मेरो सो भइरहेछ। सो यो बटन तपाईहरुलाई सो हुँदैन। अर्को पनि कुरा के रहेको छ गाइज कि तपाईहरुको पेमेन्ट त्यति बेला मात्र आउँछ जति बेला तपाई आफ्नो एड्रेस भेरिफाई गरिसक्नु हुन्छ। सो एड्रेस भेरिफाई गर्नलाई पिन आउनेछ, $10 पुगेपछि तपाईलाई एडसेन्सवालाहरूले पिन पठाउनेछ। त्योभन्दा अगाडि पनि हामीहरूलाई सबभन्दा पहिला एडसेन्सको आइडेन्टिफिकेसन यानि हाम्रो पर्सनल आइडेन्टिफिकेसन भेरिफाई गर्नुपर्ने हुन्छ। हाम्रो लाइसेन्स वा के भन्छ सिटिजनसिप अथवा पासपोर्टको हामीहरू स्क्यान गरेर आफ्नो आइडेन्टिटी भेरिफाई गर्नुपर्ने हुन्छ। त्यसपछि हामीहरूलाई पिन कोड सेन्ड गर्छ। सो यो पहिला लागू भएको थिएन, यो बीचमा हामीहरूको नयाँ नयाँ रुल्स जति पनि आउँछ त्यो बीचमा लागू हुँदै रहन्छ। सो आजको काम हामीहरूले सुरु गरौँ। यहाँ एड पेमेन्ट तपाईँहरू हेर्न सक्नुहुनेछ, यसमा हामीहरूले क्लिक गर्छौँ र यसमा क्लिक गरिसकेपछि यहाँ तीनवटा अप्सन आउनेछ। त्यो तीनवटै अप्सनको बारेमा म तपाईँहरूलाई यहाँ भन्दै जान्छु। सबभन्दा पहिला हामीहरूले तलदेखि नै सुरु गर्छौँ। यहाँ रहेको छ add new check detail. Guys, यहाँ त तपाईँहरूले एड न्यू चेक डिटेलमा तपाईँहरूले यदि फिलअप गर्नुहुन्छ एड्रेसहरू, त्यो चेक डिटेलमा तपाईँको एड्रेसमा चेक आउनेछ, पेमेन्टको चेक आउनेछ गाइज। तर म तपाईँहरूलाई सजेसन गर्छु कि तपाईँहरू चेक डिटेल मार्फत आफ्नो पेमेन्ट रिसिभ नगर्नुहोला, किनभने तपाईँको एड्रेसमा चेक आउँछ तर के थाहा बिचमा कतै गायब भइहाल्छ, कहीँ हराउन पनि सक्छ र नआउन पनि सक्छ, यस्तो पनि हुन्छ। सो चेकको अप्सन म तपाईँहरूलाई पक्कै पनि भन्दिनँ। र अर्को रहेको छ add new wire transfer details. यहाँ तपाईँहरू यसमा के हुन्छ, ब्याङ्क अकाउन्ट मार्फत तपाईँहरू आफ्नो ब्यालेन्स रिसिभ गर्न सक्नुहुनेछ। तर आजको यो भिडियोमा हामीहरूले सिक्नेछौँ कि वेस्टर्न युनियनबाट कसरी हामीहरूले रिसिभ गर्न सक्छौँ। सो यहाँ फर्स्टमा रहेको छ add a Western Union account. So guys, यसमा हामीहरूले क्लिक गर्छौँ र यहाँ तपाईँहरूले कन्फर्म रिसिप्ट नेम, यहाँ तपाईँहरू जसको नाममा यो एडसेन्स अकाउन्ट रहेको छ, फर्स्टमा म तपाईँहरूलाई यही सजेसन गर्छु फर्स्ट टाइममा कि तपाईँहरू जसको नाममा एडसेन्स अकाउन्ट छ त्यसैको नाम फर्स्ट टाइममा दिनुहोला, किनभने पछि गएर न हामीलाई एक्सपिरियन्स हुन्छ न तपाईँलाई एक्सपिरियन्स हुन्छ भने बिचमा केही प्रब्लम हुन सक्छ र त्यही प्रब्लम फ्युचरमा नआओस् भनेर यो एडसेन्स अकाउन्ट जसको नाममा छ त्यसैको नाम दिनुहोला। सो गाइज, म मेरो दाइको नाममा अकाउन्ट बनाएको छु। सो म यहाँ मेरो दाइको नाम दिन्छु। यहाँ फर्स्ट नेम हुन्छ गाइज, ओके। अब लास्ट नेममा तपाईँहरू कुमार र तपाईँको जुन कास्ट रहन्छ त्यो तपाईँहरू लेख्न सक्नुहुनेछ। मेरो दाइको नाम राजु कुमार राउत हो, सो म यहाँ राजु कुमार राउत दिइहालेँ। सो यहाँ के रहेको छ गाइज, एग्रिमेन्ट तपाईँहरूलाई चेक गर्नुपर्ने हुन्छ कि यो नेम भएको मेरो गभर्मेन्टियल आइडीसँग म्याच गर्छ। सो यहाँ चेक लगाउनुपर्छ गाइज। र यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ सेट एज प्राइमरी मेथड रहेको छ। यसमा यदि तपाईँहरू टिक लगाउनुहुन्न भने तपाईँको के भन्छ primary method Western Union set हुँदैन। सो यहाँ तपाईँहरूलाई चेक लगाउनु पर्ने हुन्छ।
र यहाँ तपाईहरुलाई नेम कन्फर्म गरिसक्नुपर्ने हुन्छ, किनभने पछि गएर तपाईहरुलाई प्रब्लम पनि हुन सक्छ। हुन त सच्याउन पनि सक्छ, तर त्यस्तो पनि हामीहरूले रिस्क नबोकौँ साथीहरू। सो यहाँ फर्स्टमा तपाईहरु नेम एकदमै कन्फर्म गर्नुपर्ने हुन्छ र यहाँ जुन सेभको बटन रहेको छ त्यो सेभको बटनमा हामीहरूले क्लिक गरिदिनु पर्ने हुन्छ। सो यहाँ लोडिङ हुँदैछ गाइज। अब तपाईहरु यहाँ हेर्न सक्नुहुनेछ मेरो वेस्टर्न युनियन सेट भइसकेछ। अब जब मेरो पेमेन्टमा मेरो थ्रेसहोल्ड कम्प्लिट भइहाल्छ, यानि 100 डलर पुगिहाल्छ, सो त्यो मन्थको नेक्स्ट मन्थ पछि मेरो 21 देखि 25 तारिकसम्म मेरो पेमेन्ट रिलिज भइसक्छ। यो कतिखेर हुन्छ भने जब म आफ्नो एड्रेस भेरिफाई गर्छु। सो यहाँ मेरो एड्रेस अहिले भेरिफाई नै भएको छैन, त्यही भएर मेरो अहिले पेमेन्ट पनि रिलिज हुँदैन। यसरी तपाईहरु वेस्टर्न युनियनमा आफूले कमाएको रकम झिक्न सक्नुहुनेछ गाइज। यो सम्बन्धी तपाईहरुलाई केही पनि प्रब्लम छ भने मलाई अवश्य नै कमेन्ट गर्नुहोला र भिडियोको बारेमा केही सल्लाह सुझाव दिनु छ भने त्यो पनि कमेन्टमै भन्नुहोला। हस् गाइज, अब नेक्स्ट भिडियो छिटै लिएर आउनेछु। तबसम्मको लागि बाई, जय नेपाल।